यस्तो हुनु भने मान्छे सकियो।
तपाईँहरू अचम्म पर्नुहुन्छ होला के होला यो भनेर। यो चाहिँ चुन रहेको छ यो गुफाको भित्र, चुनले सबै नै घेरेको छ यो गुफालाई भने एकदमै राम्रो दृश्य छ। यहाँभित्र पसेर बस्नु पनि एउटा आनन्द फिल आउने गर्दछ। यहाँ पसिसकेपछि केही आनन्द आउनेछ, किनभने यहाँ यति बेला पानीको धेरै पानी छ। यति बेला यहाँ पानी भएको कारणले यहाँ केही अलिक कठिनाइ परिरहेको छ यति बेला भिडियो गर्नको लागि।
भरे सर्पले फ्वाँक गर भने डराउनु पाइँदैन
हुँदैन सर्प
गोमन साप।
हजुर, तपाईँहरूलाई यो दृश्य देखाइसकेको छु, तपाईँहरू पनि आएर अवलोकन गर्न सक्नुहुनेछ यो गुफामा। मिक्लाजुङ 4 सिन्दुरेको
बिस्तारै आइज, माथि ठोक्किन्छ है। बिस्तारै बिस्तारै। कस्तो छ भित्र, मजा आयो? तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नेपालकै एकमात्र channel face to face Nepal र मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोला। ल गाइस, हामी चाहिँ यहाँ एउटा बाटोमा सानो गुफा पनि थियो र हामी अस्ति पनि आएको थियौँ यहाँ गुफामा। यो गुफाको पनि मैले भिडियो चाहिँ हालेको थिएँ, तर त्यो भिडियो चलेन। म तपाईँहरूलाई माथि चढेर मजाले भिडियो बनाइदिनेछु। यहाँ हाम्रो साथीहरू आइसक्नु भएको छ र यस पश्चात हामी यहाँ फुलहरू पनि यसरी रोपिएको छ।
फोटो छ मान्छे।
यसरी हामी पस्न सकिन्छ।
र यस गुफाको पश्चिम साइडको खोला बगिरहेको छ, देख्न सक्छौँ। यति राम्रो सङ्घो खोला रहेको छ।
जुममा मात्रै देखाउनु।
यस गुफाको पनि हामी दृश्य तपाईँहरूलाई हामीको लाइटलाई लिएर
ल यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, अस्ति अगाडि पनि हामी यो गुफामा चाहिँ आएको थियौँ।
यो पक्रेर बस्नु न, लाइट चाहिँ लिएर।
यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले, यो माथिबाट तप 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 पानीहरू चुहिरहेको छ वरिपरि। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यता चाहिँ खोला रहेको छ, एकदमै राम्रो खोला। र यो गुफा चाहिँ कहाँ पर्छ भन्दै त,
मिक्लाजुङ 4
यो गुफा चाहिँ मिक्लाजुङ 4 पर्छ। यो कुन खोला?
मुगु
मुगु खोलाको शिरमै आउनु पर्छ लगभग लगभग दर्शकबिन। र तपाईँहरूले शिरमा आइसकेपछि यहाँ चाहिँ सानो झरना पनि छ भन्ने कुरा आइरहेछ। यहाँ झरनामा पनि गएर तपाईँहरूलाई देखाउनेछु भिडियो।
मिक्लाजुङ 4 सिन्दुरेको केही गाउँ अलिकति मासतिर चाहिँ यो गुफा रहेको छ भने यहाँदेखि गुफादेखि केही माथि एउटा चाहिँ सुनाइमा आएको छ, एउटा झरना छ भनेर त्यहाँको पनि दृश्य हामी कैद गर्नेछौँ र दर्शक महानुभावहरूलाई देखाउनेछौँ। यति बेला भने चाहिँ गुफाको केही दृश्यहरू, भित्रको दृश्यहरू देखाइरहनु भएको छ।
र यहाँ चाहिँ हामीले अगाडि पनि आएर हामीले यहाँ देखाइसकेको थियौँ यो गुफा, तर त्यतिखेर अगाडि हामी आउँदा चाहिँ भित्रसम्म हामी पसेको थियौँ अगाडि आउँदा चाहिँ। अहिले चाहिँ एकदमै यो पानी भरिएको रहेछ यहाँनिर। पानी भरिएको कारणले गर्दाखेरि यहाँ भित्र पस्नु त पस्न सकिन्छ र पनि यो भिजिन्छ।
यताबाट चाहिँ के
यहाँ देख्न सक्नुहुनेछ तपाईँले।
ल्याउँदैन,
फेरि देखाउनेछु म एकचोटि। पानी चुहिरहेछ,
यताबाट देखिरहेको छ त
यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू।
छोड त भाइ, हामी खिच्छौँ। आम्मा बस्ने
पस्नु न
बस्नु अरे,
जनक पस।
मेरो कटै छैन,
त्यो चुना माथि ढुङ्गा त म लाइट बाल्छु।
म खिच्नु
बस्नु त सकिँदैन होला हौ।
कहाँ तैँले खिच्ने सक्ने यो मेमोरीमा
गोमनले
गोमन अरे
हे कस्तो दामी देखिँदैछ ऊ।
दामी छ नि।
अब पौडी खेलौँ खेलौँ लाग्दैछ।
र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यता पनि रहेको छ।
लु को कसो सक्छ लु त, म खिच्छु भन्छ। म सक्छु के गर्नु?
कटु दिनु नि, म
लुगा छैन, मेरो कटो लगाएर छिर।
दर्शक पनि पक्कै पनि यहाँनिर एउटा चाहिँ एकदमै अचम्मको गुफा रहेको छ। एकदमै हामी दुःख गरेर यहाँसम्म आइसकेको छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यतापट्टि चाहिँ खोला रहेको छ र यहाँ चाहिँ हाम्रो साथीहरू यहाँ खिच्दै हुनुहुन्छ है, देख्न सक्नुहुनेछ।
जाऊ तिमी हामी तिमी छिर्यो भने म पनि छिर्छु।
गर्छु कटु, म छिर्छु नि त भित्री।
ओ साथी ल हेर्नुहोस्, यस्तो मजाले छिरिरहेको छ यहाँ गुफामा। ल छिर्नु भयो हाम्रो साथी त गुफामा।
ल्याउनु सर, म सबै बालेर हेर्छु।
एकछिन तिमी अलिक भित्र जाऊ त।
सर्प हुँदैन हौ यस्तो।
सर्प यस्तो गुफाभित्र कहीँ हुन्छ? चुनमा भ्यागुता त हुँदैन।
भ्याएको त त्यो अस्ति त
त्यतिखेर पानी थिएन नि।
टुवा टुवा गर्दै थियो।
हाम्रो अलमिक्स टिमको एकजना मित्र चाहिँ पसिसक्नु
सुविधा यहाँ
जनक राई चाहिँ
भएको छ।
यहाँभित्र चाहिँ होइन
ब्याक गर न,
पसिसक्नु भएको छ।
दर्शकहरू एकदमै राम्रो ठाउँ
त्यत्रो जुम नगर न, ब्याक गर न, ब्याक अलिक।
ब्याक गरेर
छ, एकदमै यहाँ छिर्नु सक्दा एकदमै आनन्द पनि हुन्छ।
हो त्यतिको। अँ तिम्रो फेस अलिक उँधो देखाऊ।
ठुलो यहाँ चाहिँ ठाउँ छ, फराकिलो ठाउँ छ।
घोप्टिएन उँधो, घोप्ट्यो फेस देखिएन।
यहाँ चाहिँ ठुलो एकदमै,
तिम्रो क्यामेरा उँधो डाउन गर न। हो हो त्यहाँ भयो, त्यसरी बस।
डाउन त भइरहेछ त।
हो त्यहाँ यता हेर। अब खतरा सिन आयो।
ए बोलेर
यहाँ चाहिँ एकदमै चुनै चुन छ। यहाँभित्र ठुलो प्लेस छ, यहाँ ठाउँ छ।
एकछिन म फोटो खिचिदिन्छु ल।
यहाँ चाहिँ धेरै मान्छे अटाउन सकिन्छ।
खै एकचोटि तिम्रो अलि
यहाँ चाहिँ 5-6।
अँ भयो,
दर्शक पनि यो मिक्लाजुङ
अलिक सिधा देखाए,
4 सिन्दुरे गाउँदेखि अलिक माथितिर एउटा गुफा छ। तपाईहरुलाई यो गुफाको दृश्य तपाईहरुलाई देखाइरहेको छु यति बेला भने म भित्र नै छिरेर यो गुफाको केही दृश्यहरू मैले देखाइरहेको छु।
अलिक वरिपरि घुमा न।
दर्शकबिनहरू, यो गुफा तपाईहरु पनि अवलोकन गर्नु आउनु सक्नुहुनेछ। यो कस्तो छ गुफा भनेर तपाईको भित्रको सबै तपाईहरुलाई देखाइरहेको छु यति बेला कस्तो बनोटको छ। यो एउटा यहाँ ठाउँ छ, ठुलो ठाउँ छ, यहाँ पनि मान्छे छिरेर बस्न सक्ने सम्भावना छ भने यो भित्रको अवस्था यति बेला यो गुफाको यो तरिकाको छ, हेर्नु सक्नुहुनेछ दर्शकबिनहरू। एकदमै यहाँ डरलाग्दो छ, यो भित्र जो कोही पनि छिर्नलाई मुस्किल पर्छ, तर पनि यहाँ केही चाहिँ साहसी मान्छेहरू छिरेर यहाँको अवलोकन गर्नलाई केही कठिनाइ पर्दैन, किनभने यहाँ यस्तो अवस्थाको छ गुफाको। केही तपाईहरुलाई केही जिज्ञासा होला भित्र कस्तो होला भन्ने तपाईहरुलाई मैले देखाइरहेको छु। यो भित्रको दृश्य तपाईहरुले कैद गर्न सक्नुहुनेछ। यो अवस्थामा छ यति बेला मिक्लाजुङ 4 सिन्दुरेको गुफाको अवस्था। यस्तो यस्तो बनोटको छ यति बेला यहाँ चाहिँ यो यस्तो छ, हेर्नु सक्नुहुनेछ दर्शकबिनहरू। गुफाको भित्र, गुफाभित्रको यो दृश्य हो तपाईहरुलाई देखाइरहेको यति बेला।
यो उसो यस्तो हुनु भने मान्छे सकियो।
तपाईहरु अचम्म पर्नुहुन्छ होला के होला यो भनेर। यो चाहिँ चुन रहेको छ यो गुफाको भित्र, चुनले सबै नै घेरेको छ यो गुफालाई भने एकदमै राम्रो दृश्य छ। यहाँभित्र पसेर बस्नु पनि एउटा आनन्द फिल आउने गर्दछ। यहाँ पसिसकेपछि केही आनन्द आउनेछ, किनभने यहाँ यति बेला पानीको धेरै पानी छ। यति बेला यहाँ पानी भएको कारणले यहाँ केही अलिक कठिनाइ परिरहेको छ यति बेला भिडियो गर्नको लागि।
भरे सर्पले फ्वाँक गर भने डराउनु पाइँदैन त।
हुँदैन सर्प सर्प
गोमन साप
हजुर, तपाईँहरूलाई यो दृश्य देखाइसकेको छु। तपाईँहरू पनि आएर अवलोकन गर्न सक्नुहुनेछ यो गुफामा। मिक्लाजुङ 4 सिन्दुरेको गाउँ बस्तीबाट केही माथि खोलाको
भयो धेरै लामो त्यो भिडियो दृश्य भएपछि भइगयो त नि, बोलिन्जाल त्यो सबै गरेर एक सरको सट्ट सिन निकाल न।
छेउमा रहेको छ।
उसले एकै ठाउँमा ढुङ्गामा राखेर दिएको छ बाल।
वरिपरि घुमाए मजाले, हो त्यसरी
त्यसरी पो त।
लु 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 यो ल यो
तान्नु त्यो मोबाइल सुरक्षित छ।
यो निक्ले है, फोटो नखिच्दिने निक्लेको।
ए उयो नगर्ने तिम्रो यो नछिराउने
त्यसको खिच्दिनँ नि।
छिर्दैन छिर्दैन, हुँदैन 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 हुँदैन।
पात त मानेको पात छ के?
पानी छ पानी, सबै बस्छ। यो ठाउँमा मात्रै झरेको थिएन पानी।
चारतिर
क्यामेरा कहाँ घुम्नु सक्छ है?
ओहो,
भिडियो भइरहेछ नि।
बजाइदेऊ, खतरा निक्लो हो। त्यही सिनमा बस है त्यत्तिकै। बजाइदेऊ ल, सुपर।
ल निक्ल।
ल निक्ल भाइ, तिम्रो निक्ल्यो।
म निस्किन्छु सुरुमा त।
निक्ली निक्ली,
कसरी?
बिस्तारै बिस्तारै फेरि
बिस्तारै आइज। माथि ठोक्किन्छ है। बिस्तारै बिस्तारै। कस्तो छ भित्र, मजा आयो?
ब्याक गर्दै आऊ, ब्याक गर्दै, ब्याक ब्याक ब्याक। हो अब अझै ब्याक गर त, निक्लेको देखियोस् दुलोबाट। हो त्यत्तिको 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 हो। हो हो ब्याक गर, ब्याक पुरै।
गाह्रो छ निक्ल्यो भने।
ब्याग पुरा यति हो त।
मजा आउँदो रहेछ।
खोइ यहाँ फोटो खिच्नु गर त्यो ल्याउनु त
कस्तो भयो, रमाइलो भयो?
एकदम रमाइलो, भित्र एकदम चिसो छ, एकदम मजा पनि आउँछ।
भित्र एकदम चिसो छ है? होइन, मैले त यहाँ बाहिरबाट हेर्दाखेरि पुरै धुवाहरू घुमिरहेको उडिरहेको देख्छु त।
एक त्यो चाहिँ किनभने यहाँ बेसी चिसो भएको कारणले होला सायद, त्यहाँको चाहिँ त्यसमा चाहिँ धुवा उडेको होला सायद, बेसी चिसो भएको कारणले।
हवस् त, धन्यवाद हजुर।
धन्यवाद।
दर्शकबिन, अहिले चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। तपाईँहरूलाई सम्पूर्ण हामीले जानकारी दिइसक्यौँ र यो गुफा रहेको छ र भित्र चाहिँ सम्पूर्ण तपाईँहरूलाई दृश्य लिएर हामीले देखाइसकेको छौँ र अहिले चाहिँ यहाँबाट हामी झर्दैछौँ है। एकदमै बाटो अप्ठ्यारो छ, बिस्तारै झर्नुपर्ने हुन्छ। यहाँ चिप्लेर लडियो भने फेरि खत्तम हुन्छ। हामीले चाहिँ लाइट साइट सब बोकेर आएको थियौँ कि यहाँ हेर्नुको लागि। ऊ त्यहाँ हो गुफा, देख्न सक्नुहुनेछ।